हेलो, मेरो नाम चाहिँ रविन्द्र डाँट।
बझाङको एउटा सानो ठाउँबाट एसियाको सबैभन्दा ठुलो एमएमए च्याम्पियनसिपसम्मको यात्रा। यो कथा हो एउटा त्यस्तो व्यक्तिको जसले सपना देख्ने साहस गर्यो। रविन्द्र डाँट एउटा समयमा इन्डियामा लेबर वर्क गर्ने व्यक्ति आज नेपालको गौरव बन्नुभएको छ। The MFN bantamweight champion and a rising star in global MMA। यो सिर्फ एउटा फाइटरको कथा होइन, यो कथा हो एउटा कलिलो मनको, एउटा साहसको र आफ्नो सपनालाई विपनामा परिवर्तन गर्ने एउटा व्यक्तिको। 1998मा नेपालको पश्चिममा रहेको बझाङ जिल्लाको एउटा घरमा रविन्द्र डाँटको जन्म हुन्छ। उनको बाल्यकाल बझाङमा नै बित्छ। स्कुलमा रविन्द्रलाई भलिबल खेल्न मन पर्थ्यो, तर उनी अरूभन्दा अलि सानो भएका कारण उनको भलिबलको सपना त्यहाँ नै टुट्छ। क्लास 10 सकाएपछि केवल 16 वर्षको उमेरमा उनी आफ्नो गाउँको केही चिने जानेका व्यक्तिसँग आफ्नो जीवन राम्रो बनाउनको लागि र आफ्नो फ्यामिलीलाई फ्यामिली सपोर्ट दिनको लागि इन्डियातर्फ लाग्छन्। त्यो समयमा उनको गाउँको एरियामा इन्डिया जाने एउटा लहर चलेको रहेछ र दिल्ली र उत्तराखण्डमा धेरै जसो मानिसहरू जाने रहेछन्। इन्डियामा पनि उनले सोचेको जस्तो थिएन। कहिले उनी इँटा बोक्थे भने कहिले इलेक्ट्रिक पोलहरू। केवल 250देखि 300 आइसी पैसाको लागि उनले हरेक दिन 8 घन्टा यस्तो काम गर्नु पर्थ्यो र आफ्नो छोराको यस्तो अवस्था देखेर उनको बुबाले उनलाई दिल्लीमा एउटा अलि सजिलो र स्टेबल काम गर्न भन्छन् र एउटा कलिलो केटा दिल्लीको एउटा अफिसमा अफिस बोय बन्छ र चिया पकाउने, सफा गर्ने काम गर्छ। रविन्द्रको काम गर्ने ठाउँ नजिकै नै एउटा कलेज थियो र त्यहाँ पढ्ने विद्यार्थीहरूलाई हेर्दा रविन्द्रको मन चिसो हुन्थ्यो र उनी पनि यसरी नै पढ्न पाएको भए कस्तो हुन्थ्यो भनेर सोच्दथे। It was in Delhi where Rabindra got lucky. रविन्द्रको daily रुटमा एउटा मार्सल आर्ट्स जिम पर्दथ्यो। उनले धेरै नसोचिकन त्यहाँ कराते सिके र उनले आफ्नो नयाँ प्यासन र एउटा नयाँ टाइपको डिसिप्लिन फिल गर्न आँटेका थिए। उनको डेडिकेसनको फल उनले पाए। त्यहाँको कोचहरूले उनको त्यो स्ट्यामिना र पावर देखेर उनलाई एमएमएतर्फ अलि इन्करेज गरे। त्यो बेला रविन्द्रलाई एमएमएको बारेमा धेरै केही थाहा थिएन, तर पनि उनले कोचहरूको कुरा माने। आफ्नो यो नयाँ प्यासनको बारेमा कसैलाई पनि केही भनेनन् र आफ्नो परिवारलाई पनि यसको बारेमा थाहा पाउन दिएनन्। एउटा नयाँ च्याम्पियनसिप आउँदै थियो र रविन्द्रलाई थाहा थिएन कि उनी यसमा जित्नेवाला छन्। उनले आफ्नो अङ्कललाई रजिस्ट्रेसनको पैसाको लागि यो कुरा भन्नु पर्यो। उनको परिवार यो कुरा सुनेर सक थियो। अङ्कलले रजिस्ट्रेसनको लागि पैसा त दिए, तर एउटा शर्तमा दिए कि उनले यो गेमपछि यो सबै कुराहरू छाडेर काम गर्नुपर्नेछ। उनले यो च्याम्पियनसिप त जिते, तर अझै पनि घरबाट पैसाको नै कुरा चलिरहेको थियो। रविन्द्र आफ्नो गाउँबाट यस्तो स्पोर्ट्सहरूमा लाग्ने पहिलो व्यक्ति थिए र यसमा केही गर्न सकिन्छ भनेर उनको परिवारलाई लागेको थिएन। तर जे भए पनि अब रविन्द्रलाई फाइट प्र्याक्टिस गर्नु थियो। उनले आफ्नो इन्स्ट्रक्टर्सहरूलाई अझ इम्प्रेस गरे र अब उनी जिमको जुनियर ट्रेनर भइसकेका थिए। जब उनले आफ्नो परिवारलाई उनको यो नयाँ जबको बारेमा बताए, उनीहरू अझै सन्तुष्ट थिएनन्, किनभने उनीहरूको लागि फाइटिङ कहिले पनि एउटा स्टेबल करियर नै थिएन। तर उनले फाइटिङ कहिले पनि पैसाको बारेमा सोचेर गरेको थिएनन्। उनको लागि फाइटिङ भनेको एउटा प्यासन थियो। यसरी नै 2019मा उनले इन्डियाको एमएमए नेसनल एमेचर च्याम्पियनसिपमा पार्टिसिपेट गर्छन् र यसलाई जित्छन् पनि र यसले उनलाई एमेचर वर्ल्ड च्याम्पियनसिपको लागि क्वालिफाई गरिदिन्छ। तर इन्डियन टिममा हुनको लागि उनले आफ्नो नेपाली सिटिजनसिप त्यागेर इन्डियन सिटिजनसिप लिनुपर्ने थियो, तर उनले यसलाई ठुक्राइदिए। उनले यस्तो गरेनन्। उनी दिल्ली फर्किए र थोरै अझै फाइट कन्टेस्टहरूमा पार्ट लिए। 2019देखि 2021को समय उनको करियरको लागि धेरै नै महत्त्वपूर्ण थियो। उनले त्यो समयमा पैसाको अभावले गर्दा गाह्रो परे तापनि यो लङ टर्ममा उनको लागि बेनिफिसियल प्रुभ भयो। उनले त्यो समयमा अब यो करियर पाथमा जाने कि नाइँ भनेर धेरै सोचे। त्यसपछि उनी थाइल्यान्ड गए र त्यसले उनको पुरै लाइफ नै चेन्ज गरिदियो। August 2, 2025, Rabindra Dant MFN bantamweight champion बन्छन्। उनको कथा हामी सबैको लागि एउटा प्रेरणा हो। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.